हुनेछ। हामी उहाँलाई स्वागत गर्नेछौँ।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
आरामै हुनुहुन्छ?
आमेन। आरामै छौँ।
हुन्छ, हाम्रा सञ्चालन गर्ने भाइलाई पनि परमेश्वरले आशिष दिनुभएको होस् र वचनको प्रार्थना गरिदिनु भने हाम्रो रमेश भाइलाई पनि परमेश्वरले आशिष दिनुभएको होस्। अब हामी वचनतर्फ जानेछौँ र आजको वचन चाहिँ मैले पानी र भोजन भन्ने शीर्षक छ। अनि पानी अनि भोजन भन्ने चाहिँ वचनको शीर्षक छ। अनि जसरी हामीले खाना खान्छन् अनि पानी पनि पिउँछन् अनि हामीलाई त्यो भोजन चाहिन्छ। अनि त्यो भोजन खानको निम्ति चाहिँ एउटा शारीरिक भोजन खान चाहिँ हामीले चाहिँ पानी र भोजन खान्छन् भनेदेखि आत्मिकी भोजन खान चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, कसरी खाइन्छ भन्ने विषयमा पानी र भोजनको विषयमा अब हामी जानेछौँ। हामी ढिलो गर्ने छैनौँ र हामी प्रस्थानको 34:28 पदमा जानेछौँ है त। प्रस्थानको 34 अध्यायको 28 पद। प्रस्थानको 34:28 पदलाई म पढ्नेछु। अनि यो वचनको चाहिँ शीर्षक पानी र भोजन भनेर मैले शीर्षक राखेको छु। अब म यसलाई पढ्न जाँदैछु 28 पदलाई। मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। अनि मोशा चाहिँ जुन बेला अनि त्यो होरेब पर्वतमाथि चाहिँ चढ्नु जानु भएको थियो, अनि त्यो मोशा चाहिँ किन होरेब पर्वतमा चाहिँ उहाँ चढ्नु भयो त, त्यहाँ किन जानुभयो त भन्दा उहाँ चाहिँ 40 दिन 40 रातसम्म चाहिँ उहाँ चाहिँ उपवास सहित कुनै कुरा नखाइकन चाहिँ त्यो होरेब पर्वतमाथि उहाँ चाहिँ चढ्नु जानुभएको थियो। उहाँ चाहिँ त्यो बेला साँच्चीकै एउटा शारीरिक रूपमा हो, उहाँ चाहिँ त्यो होरेब पर्वतमाथि उहाँ चाहिँ त्यहाँ जानुभएको थियो, चढ्नु भएको थियो। अनिखेर जुन त्यो ठाउँमा उहाँ पुग्नु भएको थियो, किनभने यहाँ लेखिएको छ मोशा त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे। तिनले न त रोटी खाए न पानी पिए। तिनले ती शिलापाटीहरूमा त्यस करारका वचन अर्थात् ती 10 आज्ञाहरू लेखे। किनभनेदेखि मोशा चाहिँ एउटा 40 दिन र 40 रातको एउटा उपवास बसेर उहाँ चाहिँ परमेश्वरसँग चाहिँ भेट गर्नुको निम्ति नि त्यो व्यक्ति चाहिँ माथि माथि चढेर त्यो होरेब पर्वत भन्ने ठाउँमा चाहिँ चढ्नु गएको थियो। अनिखेर त्यहाँ चाहिँ गएर एउटा शिलापाटीमा चाहिँ एउटा परमेश्वरको वचन चाहिँ परमेश्वरले दिनुभएको वचन चाहिँ त्यहाँ चाहिँ शिलापाटीमा लेखे भनेर भन्दछ। त्यो बेला शारीरिक रूपमा साँच्ची नै त्यो घटना घट्यो भनेदेखि आज नि तपाईँ र म पनि जुन चाहिँ परमेश्वरको वचन चाहिँ पानी र भोजनको रूपमा आत्मिकी भोजन चाहिँ तपाईँ र मैले चाहिँ खानको निम्ति मोशा जस्तै तपाईँ हामी पनि आज उपवास सहित अनि कष्ट अनि दुःख पीडा सहित चाहिँ परमेश्वरसँग चाहिँ भेट गर्नुको निम्ति, जुन चाहिँ त्यो आशिष पाउनुको निम्ति अनि जुन चाहिँ त्यो पानी र भोजन पाउनुको निम्ति चाहिँ मोशा जस्तै गरेर तपाईँ र हामी पनि एउटा कष्ट र दुःखबाट प्रार्थनाद्वारा, आराधनाबाट, वचन अध्ययनबाट चाहिँ उपवासद्वारा चाहिँ परमेश्वरले भेट गर्नुको निम्ति चाहिँ हामीले कोसिस गर्दै माथि माथि हामी चाहिँ चढ्दै चढ्दै हामी पनि जानुपर्दछ। किनभनेदेखि मोशाले चाहिँ एउटा कष्टसहित अनिखेर त्यो व्यक्तिले त्यो शिक्षा ल्याएर इजरायलीहरूलाई दिनको निम्ति चाहिँ त्यो वचन दिनको निम्ति एउटा आत्मिकी भोजन दिनको निम्ति अनि मोशा चाहिँ त्यस्तो कष्ट र दुःख गरेर त्यो व्यक्ति चाहिँ माथि माथि चढ्दै गएको थियो। आज हामी पनि त्यो ठाउँमा पुग्नुको निम्ति चाहिँ हामीले के गर्नु पर्दछ त? हामी पनि उपवास बस्न अनि प्रार्थना गर्न अनि वचन अध्ययन गर्न अनि मनन गर्न अनि वचन बोल्न हरेक काममा चाहिँ त्यो व्यक्ति चाहिँ तत्पर भएर माथि माथि त्यो होरेब पर्वतमा मोशा चढे जस्तै गरेर तपाईँ र म पनि परमेश्वरको काम गर्दै र परम प्रभुलाई भेट्नको निम्ति चाहिँ हामी पनि त्यो तह तहमा चाहिँ हामी चाहिँ चढ्दै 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 माथि माथि जानु पर्दछ। किनभनेदेखि परमेश्वरमा जो व्यक्तिले भेट्छ नि, एउटा 12 वर्षसम्म रगत बग्ने स्त्रीले पनि परमेश्वरको सामर्थ्य र शक्ति चाहिँ हाम्रो जीवनमा आउनुको निम्ति, छुटकारा र चङ्गाइ आउनुको निम्ति चाहिँ मैले यसुको वस्त्र मात्रै छोयो भनेदेखि म चाहिँ निको हुनेछु भनेर जुन त्यो कनानी त्यो 12 वर्षसम्म रगत बग्ने स्त्रीले चाहिँ मानिसको चाहिँ टाङमुनिबाट छिरेर नि त्यो यसुलाई चाहिँ पछाडितिर गएर त्यो वस्त्रमा छुँदाखेरि यसुको शक्ति चाहिँ तपाईँको चाहिँ आफ्नो जीवनमा आएर नि ऊ चाहिँ निको भइसकेको थियो। तर यसुले पनि थाहा पाउनुभयो अनि यसुले चाहिँ अनिखेर मलाई कसले छुयो, मबाट शक्ति निस्किरहेको छ भनेर प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको थियो। किनभनेदेखि जुन व्यक्तिले चाहिँ निरन्तरता प्रार्थनामा दिन्छ, त्यसले वचन अध्ययनमा, उपवासमा, प्रार्थनामा, आराधनामा त्यो व्यक्तिले एकदम लिमिट रूपले त्यो व्यक्ति अगाडि गर्दै बढ्दै बढ्दै जान्छ, खोजी गर्दै जान्छ। अनि मोशा पनि त्यस्तै खोजी गरेर गएको थियो, किनकि आत्मिकी पानी र भोजन, परमेश्वरको वचन र शिक्षा, पवित्र आत्मा पाउनुको निम्ति त्यो व्यक्ति चाहिँ परमेश्वरसँग चाहिँ त्यो व्यक्ति चाहिँ माथि माथि चढ्दै चढ्दै गएको थियो। आज तपाईँ र म पनि त्यो मोशा जस्तै नि त्यो कुरा पाउनुको निम्ति, आत्मिक भोजन पाउनुको निम्ति तपाईँ र म पनि हामी पनि शिक्षाहरू चाहिँ लिँदै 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 माथि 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 जानु पर्दछ। किनभनेदेखि मोशा त्यसै माथि त्यो होरेब पर्वतमाथि चाहिँ चढ्नु गएको होइन, किनकि त्यो ठाउँमा चाहिँ परमेश्वरको उपस्थिति थियो। त्यो परमेश्वरको उपस्थितिमा पुग्नको निम्ति चाहिँ तपाईँ र म चाहिँ कस्तो हुनुपर्छ त? हाम्रो जीवनको कुरालाई चाहिँ, नराम्रो कुरालाई चाहिँ फाल्नको निम्ति 40 दिन 40 दिनको उपवास बसेर मोशा गएको थियो। हामी पनि त्यो पानी र भोजन पिउनुको निम्ति चाहिँ यो साहस र उमङ्ग चाहिँ तपाईँ र मेरो जीवनमा हुनुपर्दछ र त्यो व्यक्तिले त्यो भोजन पाइन्छ। जसरी मोशाले पनि माथि पुगेर उसले चाहिँ शिलापाटीमा लेखेर ल्याएको थियो। आज तपाईँ र मैले चाहिँ जुन चाहिँ शिलापाटी आज तपाईँ र मेरो हृदय हो। अनि त्यो बेला सोलोमनले पनि एउटा मन्दिर बनाउनु भयो भनेदेखि आज चाहिँ परमेश्वरको मन्दिर चाहिँ तपाईँ र म हो। आज यो मन्दिरभित्रमा चाहिँ, मन्दिरमा चाहिँ यो शिलापाटीमा चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो हृदयभित्र लेख्नु पर्दछ भनेर यो वचनले तपाईँ मलाई भन्दछ। हुन्छ, अब म अर्को पदमा जानेछु। व्यवस्थाको हामी 9:9 पनि जानेछौँ। व्यवस्थाको 9:9 म पढ्नेछु। परमप्रभुले तिमीहरूसित बाँध्नु भएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ। मैले रोटी वा पानी खाइनँ। अनि मोशाले यसरी भन्दछ, मैले चाहिँ त्यो जुन चाहिँ त्यो शिलापाटीहरू लिनको निम्ति चाहिँ मोशाले चाहिँ के भन्यो त, 40 दिन 40 रातसम्म त्यो होरेब पर्वतमा उहाँ चाहिँ बस्नुभयो अरे। अनिखेर कुनै कुरा पनि उहाँले खानु भएन अरे। किनभनेदेखि यहाँ भनेको छ, परमप्रभुले तिमीहरूसित बाँध्नु भएको करारका शिलापाटी लिनलाई जब म पर्वतमा उक्लेको थिएँ तब म त्यस पर्वतमा 40 दिन र 40 रात रहेँ, मैले रोटी वा पानी खाइनँ। अनि एउटा म उदाहरण भन्न चाहन्छु, किनभनेदेखि मानिसहरू आफ्नो देशलाई छोडेर वैदेशिक रोजगारमा किन जान्छन् त? एउटा हामीले चाहिँ कमाउनुको निम्ति त्यहाँ गएर म कमाउँछु, म यसरी म लिएर आउँछु भनेर एउटा धन कमाउनुको निम्ति चाहिँ मानिस एउटा दुःख कष्ट गरेर हरेक गरेर पैसा खर्च गरेर त्यो व्यक्ति चाहिँ वैदेशिक रोजगारमा जान्छ। त्यो व्यक्तिले चाहिँ धेरै दुःखदायी गरेर त्यो व्यक्तिले कमाइ गरेर त्यसले घर पठाउँछ अनि पछि समय पुगिसकेपछि त्यो फर्केर पनि आउँछन्, किनकि त्यो ठाउँमा पुगेर त्यो व्यक्तिले नि कमाइ गरेर धेरै धन लिएर आफ्नो घरमा लिएर आउँछन्। त्यस्तै आज तपाईँ र म पनि परमेश्वरमा चाहिँ निरन्तरता तपाईँ र मैले दिनै पर्छ। जुन ठाउँमा पुग्नुपर्छ त्यो ठाउँमा पुग्नु निम्ति चाहिँ मोशाले जस्तै तपाईँ र मैले पनि कोसिस गर्दै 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 अगाडि बढ्दै जानुपर्छ। जुन चाहिँ त्यो होरेब पर्वत भनेको चाहिँ परमेश्वरको चाहिँ त्यो भेट हुने ठाउँ हो। त्यो हामीले परमेश्वरलाई चाहिँ हामीले भेट हुनै पर्छ, हामीले भेट हुनै पर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि उपवास बस्नु पर्दो रहेछ, अनि शिक्षा चाहिँ हामीले निरन्तरता हामीले लिनु पर्दो रहेछ, अनि हामीले चाहिँ प्रार्थना गर्नु पर्दो रहेछ, हामी चाहिँ वचन अध्ययन गर्नु पर्दो रहेछ, अनि वचन पनि हाम्रो हृदयभित्र राख्नु पर्दो रहेछ भनेर तपाईँ र मैले चाहिँ यो कुरा चाहिँ तपाईँ र मैले जान्नु पर्दछ। किनभनेदेखि अनि मोशाले त्यो गरिसकेपछि मोशाले चाहिँ शिलापाटीमा परमेश्वरको वचन लेखे भनेको छ।
आज चाहिँ तपाईँ र मेरो हृदयभित्र परमेश्वरको वचन लेख्नुपर्छ र त्यो ठाउँमा पुग्नुको निम्ति चाहिँ हामी चाहिँ त्यो शिक्षा चाहिँ हामी चाहिँ त्यो कदम कदममा चाहिँ हामी माथि माथि बढ्दै बढ्दै हामी चाहिँ माथि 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 जानुपर्दछ। किनभनेदेखि शिक्षाको पनि एउटा ऊ हुन्छ, हामी चाहिँ एक कक्षाबाट दुई कक्षा, दुई कक्षाबाट तिन कक्षा माथि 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 बढ्दै बढ्दै जान्छ नि। जब माथि पुगेपछि उसको पढाइ पुरा हुन्छ नि त, अनि उसले चाहिँ जागिर खाए पनि भयो, जे गरे पनि भयो, इन्जिनियर बने पनि भयो, अनि डाक्टर बने पनि भयो, अनि उसको कमाइ धेरै हुन्छ। अनिखेर त्यस्तै एउटा दुःखदायी गरेर एउटा वैदेशिक रोजगारमा गएर चाहिँ उसले चाहिँ दुःख गरेर कष्ट गरेर उसले चाहिँ एउटा धन कमाएर आफ्नो घरमा ल्याएको जस्तै, अनि तपाईँ र म पनि परमेश्वर कहाँ पुगेर चाहिँ जुन चाहिँ परमेश्वरको पवित्र आत्मा, शिक्षा, आनन्द हामी चाहिँ लिएर आउनुको निम्ति चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्ने कोसिस हामीले चाहिँ गर्नुपर्छ। अनि अगाडि जब हामी बढ्दै बढ्दै जान्छौँ नि, माथि जब पुगिसकेपछि अनि त्यो कुराहरू चाहिँ हामीले पाउँछौँ। जब हामी वैदेशिक रोजगारमा गएर नि तपाईँको त्यहाँ गएर काम गरिसकेपछि आफूले पाउनुपर्ने स्यालेरी चाहिँ त्यो व्यक्तिले पाउनु थाल्दछ। त्यस्तै गरेर अनि परमेश्वरमा पनि दुःख र कष्ट चाहिँ तपाईँ र मैले नि भोग्नै पर्छ, गर्नै पर्छ। के त्यो उसले मोसाले 40 दिन 40 दिनको 40 रातको उपवास के सानो कुरा हो? पानी पनि पिएन रे, कुनै तेल पनि उसले घसेन रे भनेर भन्दछ। किनकि त्यो आशिष ल्याउनको निम्ति त्यो पवित्र आत्माको सामर्थ्य र शक्ति आफ्नो जीवनमा ल्याउन र अरूले पनि दिनको निम्ति त्यस्तो दुःख र दाय गरेर त्यो व्यक्ति चाहिँ अगाडि बढ्दै गए। मोसा यसरी अगाडि बढ्दै गयो भने तपाईँ र म पनि अगाडि बढ्दै जानु पर्दछ। किनकि त्यो आशिष पाउनुको निम्ति, आत्मिक भोजन पाउनुको निम्ति पानी र भोजन भन्दछ कि हामी खाना पनि खान्छौँ अनि पानी पनि पिउँछौँ। त्यो पाउनको निम्ति चाहिँ तपाईँ र म चाहिँ अगाडि बढ्ने चाहिँ तृष्णा हामीले गर्नुपर्दछ भनेर यो वचनले भन्दछ। हुन्छ, म अर्को मत्तीको 4:1 र 2 पनि म पढ्नेछु। मत्ती 4:1-2। तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। है त, जब येशूलाई के चिजको भोक लागेको थियो त, अनि त्यो उजाड स्थानमा त्यहाँ किन जानुभयो त येशू ख्रीष्ट चाहिँ? येशू यहाँ भनेको छ, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो। तर त्यो ठाउँमा जानु नि, तर पवित्र आत्मा हामीमा हुनुपर्छ। पवित्र आत्माद्वारा नै सहायता गरेर चाहिँ हामी त्यो ठाउँमा पुग्नु पर्दछ। येशूलाई पनि पवित्र आत्माको भोक थियो, परमेश्वरको शक्ति र सामर्थ्यको चाहिँ तृष्णा त्यो व्यक्तिलाई पनि थियो। अनि त्यहाँ पुगेर चाहिँ त्यहाँ पुगिसकेपछि अनिखेर त्यो सामर्थ्य लिएर येशू ख्रीष्ट पनि आउनु परेको थियो र अरू व्यक्तिले त्यो काम येशूले पनि गर्नु पर्ने थियो। अनि त्यही भएर यहाँ भन्दछ, जब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनु भयो अरे। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। किनभनेदेखि जब उहाँको चाहिँ उपवास त्यहाँ उजाड स्थानमा गइसकेपछि उपवास बसेर उहाँको उपवास चाहिँ पुरा भइसकेपछि उहाँ चाहिँ भोकाउनु भयो अरे। किन भोकाउनु भयो थाहा छ? उहाँ चाहिँ जब उसको त्यो कुरा सिद्धिसकेपछि त्यो बेला साँच्चीकै होला उहाँ शरीरमै यो संसारमा हुनुहुन्थ्यो। उहाँलाई 40 दिन पुरा भइसकेपछि उहाँलाई साँच्ची नै शारीरिक यो भोक प्यास पनि त्यो बेला लाग्यो होला। तर नि येशूलाई चाहिँ पानी र भोजनको चाहिँ उहाँलाई तिर्खा थियो, तिर्खा लागेको थियो त्यो व्यक्तिलाई, येशू ख्रीष्टलाई। किनभनेदेखि परमेश्वरको सामर्थ्य र शक्ति चाहिँ येशूलाई पनि चाहिएको थियो। आज परमेश्वरको पुत्र भएर पनि येशू ख्रीष्टले चाहिँ एउटा उजाड स्थानमा उहाँ पनि जानु पर्यो येशू ख्रीष्टलाई पनि त्यो माथि परमेश्वरलाई भेट गर्नलाई त्यो ठाउँमा चाहिँ त्यो येशू ख्रीष्ट पनि जानु पर्यो। र उहाँले त्यहाँ ठाउँमा गएर पुरा त्यो काम गरिसकेपछि अनि सामर्थ्य र शक्ति चाहिँ त्यो व्यक्तिको जीवनमा ल्याउनको निम्ति येशू पनि माथि चढ्नुभयो, उजाड स्थानमा उहाँ पनि चढ्नुभयो। त्यो भएको कारणले गर्दाखेरि येशू ख्रीष्टलाई पनि मोसालाई पनि परमेश्वरको सामर्थ्य र शक्ति पानी र भोजन ल्याउनको निम्ति दुःख र कष्ट 40 दिन र 40 रातको उपवास बसेर माथि माथि उहाँ चाहिँ चढ्दै जानुभयो भनेदेखि आज तपाईँ र मलाई पनि त्यो पानी र भोजन पिउनको निम्ति चाहिँ हाम्रो शारीरिक रूपमा चाहिँ हामीलाई चाहिँ खानेकुरा चाहिन्छ भनेदेखि नि आत्मिक रूपमा चाहिँ आत्मिक भोजन खानको निम्ति तपाईँ र म पनि यो प्रयास गर्दै हामी पनि जानुपर्दछ भनेर यो वचनले तपाईँ र मलाई भन्दछ। हुन्छ, म दानिएलको पुस्तकमा म जानेछु। दानिएलको पुस्तक 10:3, दानिएलको पुस्तक 10:3, 10:3 म पढ्नेछु। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। अनि जुन चाहिँ यो व्यक्ति, यो दानिएल भन्ने व्यक्ति चाहिँ ऊ चाहिँ 21 दिनको उपवास बसेको थियो है त। मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाखमद्य मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। अनिखेर यो दानिएल भन्ने व्यक्ति पनि आफ्नो निम्ति पनि अनि जाति जातिको निम्ति पनि 21 दिनको उपवास बसेको थियो त्यो व्यक्ति। तर उसले कुनै तेल पनि घसेन र कुनै कुरो पानी पनि पिएन, उसले केही पनि रोटी पनि त्यो व्यक्तिले खाएन। किन भन्दा त्यो दुःख सायद अगाडि बढ्दै चाहिँ किन गयो त भन्दा नि, जुन चाहिँ पानी र भोजन, परमेश्वरको सामर्थ्य र शक्ति, परमेश्वरको वचन र शिक्षा पाउनको निम्ति त्यो व्यक्ति दानिएल पनि यस्तो तरिकाले अगाडि बढ्दै गएको थियो, अगाडि बढ्दै गएको थियो। तपाईँको यो ठुलो ठुलो काम गर्ने व्यक्तिहरू नि त्यस्तै तपाईँको चाहिँ अगाडि बढ्न सक्दैन। त्यो व्यक्तिले धेरै दुःख अनि कष्ट गरेर त्यो व्यक्ति चाहिँ माथि जानुपर्छ। दानिएल चाहिँ 21 दिनको उपवास बस्दाखेरि नि तपाईँको चाहिँ उत्तर आउँदैन दानिएललाई। 23 दिन भएर ऊ चाहिँ पुरै पहेँलो हुँदा पनि बल्ल बल्ल 23 दिन पुगेपछि अनिखेर त्यो दानिएलको चाहिँ उत्तर आउँछ त्यो उपवासको। हेर्नुहोस्, अनि दानिएल पनि त्यो 21 दिनको उपवास बसेर यस्तो कष्ट र दुःख साथ उहाँ चाहिँ एउटा परमेश्वरको शिक्षा, परमेश्वरको सामर्थ्य अनि पानी र अनि भोजन लिनुको निम्ति चाहिँ दानिएल पनि यसरी अगाडि बढ्दै जानुभएको थियो। अनि तपाईँको नयाँ करार यो पुरानो करारमा हामी हेर्न गयौँ भनेदेखि नि हरेक यो ठुला ठुला व्यक्तिहरू नि तपाईँको चाहिँ 21 दिन 40 दिनको चाहिँ उपवास बसेर कुनै कुरा नपिएर नखाएर चाहिँ त्यो व्यक्तिहरू चाहिँ अगाडि बढ्दै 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 गएको थियो। किन त त्यो व्यक्तिले त्यो सामर्थ्य र शक्ति जीवन लिनुको निम्ति चाहिँ माथि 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 चढ्दै गएको थियो। शिक्षामा, वचनमा, आराधनामा त्यो व्यक्ति चाहिँ माथि माथि चढ्दै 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 गएको थियो। मोशा चाहिँ माथि पुगेर नि मोशाले चाहिँ तपाईँको चाहिँ परमेश्वरको वचनले, परमेश्वरले दिएको वचन चाहिँ शिलापाटीमा उसले लेख्ने काम गर्थ्यो। आज तपाईँ र म चाहिँ शिलापाटी चाहिँ तपाईँ र म हो र हाम्रो हृदयमा लेखिराख्नुको निम्ति चाहिँ यो शिक्षाहरू चाहिँ हामीले लिँदै लिँदै हामी चाहिँ अगाडि बढ्दै हामी पनि जानुपर्छ भनेर यहाँ वचनले तपाईँ र मलाई भन्दछ। हुन्छ, अब हामी पहिलो कोरिन्थीको 7 अध्यायमा जानेछौँ। यो अन्तिम पद हो। 7 अध्यायमा जानेछौँ। पहिलो कोरिन्थी 7 अध्यायको म 4 पदलाई पढ्नेछु। जब 4 पदले यसो भनेको छ, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसको पत्नीले राख्छ। हेर त, जब नि तपाईँको चाहिँ एउटा बारीमा पारवल रोप्नु पर्यो भनेदेखि, पारवल रोपेको छ भनेदेखि तपाईँ त्यो पारवलमा चाहिँ तपाईँको चाहिँ माउहरू रोपिसकेको छ भनेदेखि नि त्यो माउ मात्रै रोपेर राम्रोसँग फल दिँदैन। किनकि त्यो पारवलको बिचमा चाहिँ ठाउँ ठाउँमा चाहिँ के रोप्नु पर्छ? भाले रोप्नु पर्छ। अनि त्यहाँ चाहिँ राम्रोसँग त्यो पारवलहरू चाहिँ फल्छ। अनि हामीले त्यो कतिपटक हामीले त्यो भाले रोप्नलाई बिर्सेर नि तपाईँको पारवलको माउ मात्रै हामीले चाहिँ रोपेको थियो, त्यहाँ सानो अनि त्यति राम्रोसँग चाहिँ त्यो फल फलेन। किनभनेदेखि नि तपाईँ र म आफै आफैले फल फलाउन सक्दैन। हामी चाहिँ एउटा यसको माथि शीर्षकमा के ल्याएको छ? विवाह सम्बन्धी। यो विवाह सम्बन्धी परमेश्वरको पवित्र आत्मासित चाहिँ हाम्रो चाहिँ विवाह हुनुपर्छ। हालेलुया। माथि माथि चढ्दै त्यो होरेब पर्वतमा मोशा किन गयो त भन्दा परमेश्वरसँग चाहिँ सम्बन्ध गर्न, परमेश्वरसँग चाहिँ जोडिनको निम्ति मोशा माथि माथि जानुभयो। येशू ख्रीष्ट पनि, दानिएल पनि माथि माथि चढ्दै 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 माथि होरेब पर्वतमा पुग्यो। अनिखेर तपाईँ त्यहाँ पुगेर त्यो व्यक्तिहरूले आशिष पाएको छ। अनि त्यही भएको कारणले गर्दाखेरि जब तपाईँ र म चाहिँ एउटा श्रीमती जस्तो हो, परमेश्वर चाहिँ तपाईँ र मेरो श्रीमान हो। अनि जब माथि पुगेर हामी भेट हुन्छौँ नि, भेट भएपछि हामी चाहिँ एउटा विवाहबारी गरेको जस्तो हुन्छौँ। एउटा भर्खरको तपाईँको चाहिँ एउटा युवकले एउटा युवतीलाई मगनी गरेर जब विवाह गर्छ नि, विवाह गरेर ल्याइसकेपछि के हुन्छ त? पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन। किनभनेदेखि तपाईँ मलाई चाहिँदैन भनेर नि, चाहिँदैन भनेर त्यो श्रीमतीले त्यो अधिकार जमाउँदैन, अधिकार जमाउँदैन। हेर्नुहोस्, किनकि तपाईँ र म चाहिँ त्यही श्रीमानको निम्ति चाहिँ खोजी गर्दै तपाईँ र म पनि अगाडि बढेर जाँदैछौँ। मोशा त्यस्तै गरेर अगाडि बढ्दै गयो, दानिएल यसरी अगाडि बढ्दै गयो, अनि येशू पनि यसरी अगाडि बढ्दै जानुभयो माथि माथि, किनकि उहाँसँग चाहिँ एउटा सम्बन्ध जोड्नुको निम्ति चाहिँ माथि माथि बढ्दै गयो। अनि तपाईँ र म पनि येशू ख्रीष्टसँग चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध बाँधिनुको निम्ति, एकता हुनुको निम्ति, उहाँ र हाम्रो चाहिँ एउटा अँगालोमा हुनको निम्ति चाहिँ हामी पनि अगाडि बढ्दै जानु पर्दछ। अनि त्यही भएर पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसको पत्नीले राख्छ भनेर यहाँ भन्दछ। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन भनेपछि मेरो यो जीवनमाथि चाहिँ तपाईँको कुनै अधिकार छैन भनेर त्यो अधिकार उहाँले राख्दैन, किनकि उसले पनि त्यो श्रीमानलाई आफ्नो जीवन चाहिँ उसले सुम्पिआइदिएको हुन्छ त्यो युवती केटीले। त्यस्तै तपाईँ र म पनि यो जीवनलाई चाहिँ समर्पण गरेर कुनै अधिकारमा नराखेर उहाँलाई नै हामीले चढाउँदै जानु हो। अनि किन यहाँ भन्दछ, तर उसको पतिले राख्छ, उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन भनेको चाहिँ अनिखेर अनि त्यो श्रीमानले पनि के गर्छ त, उसको जीवन पनि आफूले ल्याएको त्यो जोडीलाई आफ्नो जीवनलाई पनि अधिकार नजमाएर उसले दिँदछ, उसको जीवन अर्पण गरेर आफ्नो श्रीमतीले दिँदछ। त्यस्तै गरेर नि तपाईँ र म चाहिँ एउटा श्रीमतीको रूपमा अगाडि बढ्दै परमेश्वरसँग एउटा विवाह गर्नुको निम्ति हामी जानुपर्छ। अनि माथि पनि पवित्र आत्माले चाहिँ हामीलाई कुनै अधिकार नजमाइकन म पनि तिमीमा आउँछु भनेर नि उहाँ पनि तल आउनुहुन्छ त्यो होरेब पर्वतमा, अनि हामी पनि माथि बढ्दै जान्छ। मोशा पनि माथि माथि गए अनि परमेश्वरको उपस्थितिमा तल आएर नि बिचमा जोडिनु भयो। अनि परमेश्वरले बोल्नुभयो कि अनिखेर शिलापाटीमा लेख भनेर 10वटा आज्ञा लेखेर दिए। अनि त्यो आज्ञाहरू चाहिँ तपाईँ र मैले पनि पालन गर्दै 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 जानु पर्दछ। अनिखेर परमेश्वरको पवित्र आत्माले पनि नि हामीमा आउने चाहिँ अधिकार राख्छ, म तिमीमा आउँछु भन्ने अधिकार राख्छ। अनि हामी पनि पाउनुको निम्ति चाहिँ हामीले पनि अधिकार राख्छ, हामीले आउनुहोस् भनेर अधिकार दिन्छ हामीले पनि। अनिखेर जब तपाईँ र म चाहिँ अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ, अनि त्यो चाहिँ त्यो परमेश्वरको सामर्थ्य र शक्ति पवित्र आत्मा चाहिँ तपाईँ र मेरो जीवनमा आउँछ। जब आउँछ नि अनि परमेश्वरको प्रेम चाहिँ कस्तो हुन्छ त, आनन्द ढुक्क हुन्छ। अनि त्यो आउनुको निम्ति चाहिँ 40 दिन 40 रातको उपवासमा चाहिँ त्यो व्यक्तिको जीवनको सबै कुरा नराम्रो कुराहरू चाहिँ सबै नै तोडिसकेको हुन्छ, तोडिसकेको हुन्छ। अनि त्यसको जीवनमा चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्य आउँदछ भनेर यो वचनले तपाईँ र मलाई भन्दछ। जसरी पारवल रोपेको माउको बिचमा चाहिँ लगेर त्यो भाले लगेर रोपेपछि नि भालेको चाहिँ फल हुँदैन, फल हुँदैन। त्यो भाले लगेर रोपिसकेपछि अनि त्यो पारवल माउहरू चाहिँ एकदम राम्रोसँग फल्छ। अनि हामी एक्लैले नै हामीले फल फलाउन सक्दैन। माथि गएर श्रीमानसँग चाहिँ परमेश्वरसँग चाहिँ हामी चाहिँ सम्बन्ध बाँध्नुपर्छ। अनि उहाँबाट आएको चाहिँ पवित्र आत्माको शक्तिले चाहिँ तपाईँ र मबाट चाहिँ अनि फल फल्न चाहिँ सुरु हुन्छ। हालेलुया। प्रभुलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि प्रभु चाहिँ अति नै महान, अति नै महान हुनुहुन्छ। तर हामीले कतिपल्ट हामी मण्डलीमा पनि हामी चाहिँ जान्छौँ आउँछौँ, तर त्यति हामीले थाहा हुँदैनौँ, वचन सुन्छौँ, तर यो अगाडि बढ्ने चाहिँ कोसिसहरू चाहिँ हामीले गर्नुपर्दछ। हामीले जो व्यक्ति बढ्दै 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 जान्छ, अहिले तपाईँहरू कोरियामा हुनुहुन्छ, कोही कहाँ कहाँ हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ होइन र, अनि तपाईँहरू त्यहाँ गएर तपाईँले राम्रोसँग कमाइ गरेर तपाईँले चाहिँ पुरा त्यहाँ चाहिँ कमाइ गरेर आफ्नो सेलरी चाहिँ घरमा पठाइदिन्छ, आउने बेलामा तपाईँहरूले चाहिँ ड्याममा लिएर आफ्नो घरमा आउनुहुन्छ। हो, त्यस्तै हो, तपाईँहरूलाई कति दुःख, कति कष्ट, कति पीडा हुन्छ नि। परमेश्वरको सामर्थ्य र शक्ति हामीले पनि ल्याउनुको निम्ति, उहाँसँग सम्बन्ध बाँध्नुको निम्ति नि तपाईँ र म पनि यस्तै दुःख गरेर पहिला तपाईँहरू जाँदाखेरि तपाईँले आफ्नो रुपियाँ खर्च गर्नुभयो, तपाईँले कति पटक तपाईँले काठमाडौँ जानुभयो होला, तपाईँले दुःख गर्नुभयो होला, अनि मात्रै तपाईँ त्यो ठाउँमा जानु पायो। आज परमेश्वरसँग भेट गर्न नि हामीले चाहिँ धेरै दुःख गर्नुपर्छ। मोशाले दुःख गर्यो, दानियलले दुःख गर्यो, येशू ख्रीष्टले पनि दुःख गर्नुभयो, अनि मात्रै पिताको सामर्थ्य र शक्ति चाहिँ पवित्र आत्मा त्यो व्यक्तिको जीवनमा आउन थाल्यो। हालेलुया। एउटा युवकले एउटा युवतीलाई ल्याउनुको निम्ति नि, उसले हातमा पार्नको निम्ति त्यो व्यक्ति चाहिँ धेरै समय त्यो व्यक्तिलाई चाहिँ कल गर्ने, फोन गर्ने, म तिमीलाई माया गर्छु भनेर त्यो व्यक्तिले भन्नुपर्छ, अनि मात्रै पछि त्यसको चाहिँ विवाह हुन्छ। त्यस्तै परमेश्वर र हाम्रो चाहिँ विवाह हुनुपर्छ, विवाह हुनुपर्छ, अनि मात्रै त्यो व्यक्तिको जीवनबाट चाहिँ फल फल्छ भनेर यहाँ भन्दछ। 5 पद पढेर म अन्त्य गर्न चाहन्छु। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। हालेलुया। किनभनेदेखि तपाईँ र म पनि एउटा पवित्र आत्मा पाउनको निम्ति अधिकार साथ हामी चाहिँ एउटा अगाडि बढ्दै जान्छौँ र परमेश्वरको पवित्र आत्मा पनि तल आउँदछ।
हालेलुया।
अनिखेर एक अर्कामा चाहिँ इन्कार नगर भनेर भन्दछ। हामीले चाहिँ त्यो इन्कार गर्नु हुँदैन परमेश्वरको पवित्र आत्मालाई। यहाँ भन्छ पति पत्नीले आफ्नो पारस्परिक संसर्ग एक अर्कालाई इन्कार नगर। अनिखेर विवाह गरिसकेपछि अनिखेर एउटा आफ्नो श्रीमतीलाई अनि श्रीमानले अनि श्रीमतीले अनि इन्कार गर्यो भने त्यहाँ राम्रो हुन्छ त? राम्रो हुँदैन नि, इन्कार गर्नु हुँदैन। त्यस्तै परमेश्वरको पवित्र आत्मालाई पनि तपाईँ र मैले इन्कार गर्नु हुँदैन भनेर यो वचनले भन्दछ। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। किनभनेदेखि कतिजना व्यक्तिको चाहिँ एउटा विवाह गरेर एउटा राम्रै एउटा उसको श्रीमती होला, तर त्यहाँ चाहिँ एक अर्काले उडाउनको निम्ति कति खेल गरेर त्यसको श्रीमान र श्रीमतीलाई फुटाएर लानको निम्ति मान्छेले कति जालसाल त्यहाँ गर्छ नि त। जब परमेश्वरमा तपाईँ र म जोडिसकेपछि अनि पवित्र आत्मा र हाम्रो चाहिँ सम्बन्ध नछुट्नु रे, एक अर्कामा पवित्र आत्मालाई चाहिँ इन्कार नगर्नु रे। त शैतान आएर त्यसलाई चाहिँ फुट गर्नु खोज्छ, तर त्यो फुट नहोस् रे, तिमीहरूले चाहिँ प्रार्थना गरिरह भनेर यो वचनले तपाईँ र मलाई भन्दछ। हालेलुया, हालेलुया। म प्रभुलाई म धन्यवाद दिन चाहन्छु, किनभनेदेखि परमेश्वर चाहिँ महान हुनुहुन्छ।
आमेन।
जो व्यक्ति नै आफ्नो एउटा राम्रो आफ्नो श्रीमती छ, भर्खर बिहा गरेको श्रीमती, त्यो श्रीमतीलाई चाहिँ अर्को व्यक्तिले उडाउनको निम्ति चाहिँ त्यसले धेरै नै त्यहाँ चाहिँ त्यो व्यक्तिले चाहिँ त्यहाँ चाहिँ एउटा जासुसी काम गरिरहेको हुन्छ नि, त्यसले कति मान्छेको त्यस्तो हुन्छ। अनि त्यस्तै आज तपाईँ र ममा भएको सामर्थ्य, शक्ति, परमेश्वरको वचन, शिक्षालाई उडाउनको निम्ति, हामीबाट अलग गर्नको निम्ति चाहिँ शैतानले पनि बाधा दिन्छ कि परमेश्वरको प्रेम अलिकति अलग भए पनि केही छिन केही दिनलाई मात्रै होस् रे, केही दिनलाई मात्रै होस्, तर धेरै टाढा होइन रे भनेर यहाँ भन्दछ। जब परमेश्वरमा हामी लीन भइसकेपछि नि अनि परमेश्वर हाम्रो चाहिँ कुनै कुनै समय मात्रै अलिकति टाढे तापनि तर तिमीले प्रार्थना गरिहाल्नु रे, प्रार्थना गरिहाल्नु रे। अनि प्रार्थनाबाट चाहिँ तपाईँ र म चाहिँ जोडिनुपर्छ भनेर यो वचनले तपाईँ र मलाई भन्दछ। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। अनि किन त्यो चाहिँ अलिकति कहिलेकाहीँ टाढिन्छ त भन्दा अझै त्यसले चाहिँ प्रार्थना गरोस् भनेर परमेश्वरले केही त्यसलाई टाढिन दिन्छ। अनि तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। हेर्नुहोस् त, अनि क्या त्यो जब पवित्र आत्माको चाहिँ हामीलाई प्रेम, दया अनि हामीमा हाम्रो जीवनमा छैन भनेदेखि नि हामीले चाहिँ अनिखेर कुन गर्नुपर्ने कुन गर्नु नपर्ने कामहरूलाई हामीले छुट्याउन सक्दैन। अनिखेर हामीले चाहिँ नचाहिँदो कामहरू हामी गरेर पठाउँछौँ हाम्रो जीवनबाट, नचाहिँदो कुराहरू सोच विचारमा हाम्रो जीवनमा आउँछ। अनिखेर शैतानले चाहिँ त्यो व्यक्तिलाई परीक्षामा पारिहाल्छ। किनभनेदेखि नि अनि समस्या आउँछ त्यहाँ, अनिखेर समस्या आउँछ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरमा चाहिँ हामी चाहिँ निरन्तरता प्रार्थना गरिरहनु अनि परमेश्वरमा चाहिँ नजिक भइरहनु, अनिखेर कुनै दिन अलिकति छुटे पनि तर प्रार्थना गरिहाल्नु रे। अनि शैतानले त्यसमा फुट नल्याओस् रे, हामीलाई अलग नहोस् रे। कतिपटक तपाईँको एकपटक चर्चमा गएन भने नि दोस्रो पटक जानु मन लाग्दैन। हेर्नुहोस्, म कतिपटक मैले पनि यस्तो कुराहरू मैले थाहा पाएको छु। अनि त्यो भएको कारणले गर्दाखेरि परमेश्वर र हाम्रो चाहिँ सम्बन्ध चाहिँ एक हुनुपर्दछ। जब परमेश्वरले भेट गर्नको निम्ति नि तपाईँ र म चाहिँ तीव्र गतिले अगाडि बढ्दै बढ्दै जानुपर्दछ र माथि पुगिसकेपछि परमेश्वरको चाहिँ हाम्रो चाहिँ सम्बन्ध बाँध्छ। अनि त्यहाँ चाहिँ एउटा श्रीमान र श्रीमती जस्तै हामी एक हुन्छौँ परमेश्वर र हामी। अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ त्यो जोडिएको चाहिँ तपाईँको चाहिँ माया र प्रेम चाहिँ कहिले पनि नछुट्ने रे, कहिले काहीँ अलिक दिन छुटे तापनि प्रार्थना गरिहाल्नु रे। अनि त्यहाँ चाहिँ कुनै पनि चिजले शैतानले त्यहाँ चाहिँ फुट नल्याओस् रे भनेर यहाँ भन्दछ। हेर्नु त, तपाईँ फेरि एकसाथ बस ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। जब परमेश्वरको प्रेम सेलाएर गइसकेपछि त्यो चाहिँ अभावमा जान्छ, त्यसको सोच विचार बेग्लै बेग्लै भएर जान्छ अनि त्यो चाहिँ परीक्षामा पर्न थाल्छ भनेर भन्दछ। किनभनेदेखि तपाईँ र म चाहिँ यो अगाडि बढ्दै बढ्दै जानको निम्ति मोशाले जस्तै, येशूले जस्तै, अनिखेर दानियलले जस्तै गरेर चाहिँ आक्रमण गर्दै हामी चाहिँ जानुपर्दछ। जुन चाहिँ त्यो एउटा आशिष पाउनको निम्ति नि परमेश्वरको आशिष, परमेश्वरको सामर्थ्य चाहिँ पाउनको निम्ति ख्याल ख्याल छैन, साधारण रूपले मानिसले पाउन सक्दैन। किनकि प्रार्थना, आराधना, वचन अध्ययन, मनन गरेर उपवास सहित जाने व्यक्ति नि त्यसको जीवनको सबै बन्धन चाहिँ तोडिदिन्छ। अनिखेर परमेश्वरको चाहिँ सम्बन्ध बानिसकेपछि उहाँको प्रेम र अधिकार चाहिँ हामीसँग चाहिँ विवाह एक हुन्छ। जसरी टाढा रहेका एउटा युवतीलाई एउटा युवकले चाहिँ विवाह गरी ल्याएपछि उनीहरू चाहिँ एउटै शरीर हुन्छ, एउटै जोडी हुन्छ। अनि परमेश्वर र हामी चाहिँ एक हुन्छौँ। हालेलुया,
हालेलुया।
प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, यो वचनलाई म आज यहीँ राख्न चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। पवित्र आत्मा स्वर्गको राजा, म तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ महानकारी राजा हुनुहुन्छ। जुन प्रभु राजा अनि मोशा चाहिँ प्रभु होरेब पर्वतमाथि चढ्नु गयो भन्छ प्रभु। हो प्रभु, त्यो बेला होरेब पर्वतमा मोशा शारीरिक रूपमा उहाँ चढ्नु गयो। त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति आउँथ्यो त्यो ठाउँमा। अनिखेर प्रभु त्यहाँबाट चाहिँ शिलापाटीमा लेखेर ल्याउनको निम्ति वचन दिन्थ्यो त्यो व्यक्तिलाई प्रभु त्यो वचनहरू ल्याउनको निम्ति त्यो व्यक्ति चाहिँ माथि माथि होरेब पर्वतमा चढ्दै चढ्दै जान्थ्यो प्रभु। अनि प्रभु येशू ख्रिस्ट पनि प्रभु उजाड स्थानमाथि माथि चढ्दै चढ्दै जानुभयो। 40 दिन 40 रात प्रभु उपवास बसेर कुनै पानी पनि नपिएर परमेश्वर 3 हप्तासम्म दानियल पनि गयो। हे प्रभु, कुनै चिज नपिकन नखाइकन हे परम प्रभु, जुन चाहिँ त्यो थियो प्रभु, तपाईँको सामर्थ्य र शक्ति पाउनको निम्ति, तपाईँसँग सम्बन्ध बाँध्नको निम्ति, तपाईँसँग एकीकृत हुनको निम्ति, तपाईँको सामर्थ्य आएर प्रभु अनि फल फलाउनको निम्ति प्रभु येशूले अनि प्रभु दानियलले अनि मोशाले त्यो काम गरेको थियो। परमेश्वर पिता, जुन चाहिँ एउटा श्रीमान र श्रीमतीको बिचको सम्बन्ध जस्तै प्रभु त्यो भएको थियो परमेश्वर पिता, आज हामीहरू पनि प्रभु जुन यो वचन हामीले सुन्यौँ, यो वचन अनुसार प्रभु हामी पनि तपाईँसँग सम्बन्ध बाँड्न हामी पनि पुग्न सकौँ प्रभु राजा। हामी पनि शिक्षामा, प्रार्थनामा, वचनमा, वचन अध्ययनमा, मननमा प्रभु हामी पनि माथि माथि चढ्दै चढ्दै जान सकौँ प्रभु। हे येशू प्रभु, जुन व्यक्तिले प्रभु आफ्नो काम गर्छ त्यो व्यक्तिले चाहिँ त्यो कामको फल पाउँछ प्रभु। त्यस्तै प्रभु जुन व्यक्तिले यो काम गर्छ त्यो व्यक्तिले चाहिँ फल पाउँछ। पिता, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कति व्यक्ति प्रभु धेरै पढेर वैदेशिक रोजगारमा जान्छ, त्यो व्यक्तिले धेरै कमाइ गरेर घरमा ल्याउँछ अनि सबैले सन्तुष्टि पार्छ। हे पिता, आज हामी शारीरिक रूपमा होइन प्रभु, हामी आत्मिक रूपमा तपाईँका आउनुको निम्ति हामी सबैलाई सहायता गर्नुहोस्। तपाईँसँग जोडिन, तपाईँ चाहिँ धेरै धनाढ्य, धेरै धनी, धेरै सामर्थ्य, तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँसँग चाहिँ प्रभु धेरै धन छ प्रभु। त्यो धन पाउनुको निम्ति आज हामी पनि प्रभु मोशा जस्तै, दानियल जस्तै, येशू ख्रीष्ट जस्तै तपाईँसँग भेट्न हामीहरू पनि त्यहाँ पुग्न सकौँ र सहायता गरोस् प्रभु हामी सबैजनालाई प्रभु। धन्यवाद छ पिता, यो वचन तपाईँको हातमा चाहन्छौँ र बाँकी समय पनि तपाईँको हातमा चाहन्छु प्रभु। धन्यवाद येशूको नाउँमा, आमेन।